Hello everyone, welcome to my channel. हजुरहरूले गाभाको तरकारी ट्राई गर्नुभएको छ? गर्नुभएको छैन भने एकपटक बनाएर ट्राई गर्नुहोला। यसको लागि मैले बाहिरबाट कमलो कर्कलाको पात टिपेर लिएर आएँ र अब यसलाई राम्रोसँग पखालेर मसिनो गरेर काटेर रेडी गर्छु। त्यस्तै गरेर इक्वल एमाउन्टमा अदुवा र लसुनलाई पनि खलमा कुटेर रेडी गर्ने। सबैभन्दा पहिला त हामीले यो कर्कलाको पातलाई बोइल गरेर रेडी गर्नुपर्छ। त्यसको लागि मैले प्रेसर कुकरमा यो सबै पातहरू राखेँ। अब त्यसमा थोरै बेसार, स्वादअनुसारको नुन र आधी कप जति पानी राखेर 4-5 सिटी नआइन्जेलसम्म यसलाई बोइल गरेर रेडी गर्छु। र यो प्रेसर कुकरको प्रेसर आफै डाउन नभइन्जेलसम्म बिर्को नखोल्ने र यो प्रेसर डाउन भइसकेपछि बिर्को खोलेर हेर्ने र हाम्रो यो कर्कलो सफ्ट पनि भइसकेको छ। अब यसलाई मिक्स गरेर एकैछिन म्यास गर्ने। ल अब मसला बनाएर रेडी गरौँ। त्यसको लागि एउटा प्यानमा तेल तताउने र तेल तातिसकेपछि पञ्चफोरनलाई फुराइदिने। अब त्यसमा प्याज राखेर हल्का गोल्डन ब्राउन नभइन्जेलसम्म भुट्ने र भुटिसकेपछि त्यसमा अदुवा र लसुनको पेस्टलाई पनि राखेर एकैछिन चलाइदिने र अब त्यसमा टोमेटोलाई पनि राखेर एकैछिन मिक्स गरिसकेपछि आफ्नो स्वादअनुसार सधैँजसो किचनमा युज हुने मसलाहरू राख्न सकिन्छ। मसलाहरू हजुरहरूले आफ्नो स्वादअनुसार बढाउने घटाउने गर्न सक्नुहुन्छ। बेसार र नुन हामीले पहिला नै युज गरिसकेको हुनाले यति बेला युज गर्ने बेलामा विचार गर्नुहोला। र यति बेला नै हरियो खुर्सानी राखेर यो मसलाबाट तेल ननिस्किन्जेलसम्म राम्रोसँग भुटेर पकाउने। मसला मजाले भुटिसकेको छ। अब त्यसमा हामीले बोइल गरेर राखेको गाभालाई राखिदिने र मसला चारैतिर लाग्ने गरेर मिक्स गर्ने। अब मिडियम हिटमा बिर्को लगाएर यसलाई 5 मिनट पाक्न दिइसकेपछि हाम्रो गाभा बनेर रेडी हुन्छ। लास्टमा हामीले टिमुरको धुलो राख्न चाहिँ नबिर्सिनुहोला, यसले एकदमै मिठो टेस्ट लिएर आउँछ। र यति भइसकेपछि हाम्रो गाभाको तरकारी बनेर रेडी हुन्छ। हामीले यसलाई खानासँग सर्भ गर्न सक्छौँ र सर्भ गर्ने बेलामा थोरै लेमन र घिउ राख्न नबिर्सिनुहोला। लेमन र घिउले यसको टेस्ट दुई गुणा बढाइदिन्छ। एकपटक हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.